राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको विशेष कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा अतिथिको रूपमा हामीले निम्त्याएका छौँ डाक्टर लेखनाथ भण्डारी। उहाँ नेपाल नागरिक उड्डयन प्राधिकरणको बोर्ड मेम्बर हुनुहुन्छ भने विगत झन्डै 30 वर्षदेखि पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ नेपालमा सिभिल एभिएसनमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति, कुराको सुरुवात चाहिँ यहाँको शिक्षाबाट गरौँ न।
मेरो घर पोखरा हो, म जन्मस्थान पोखराको हेम्जा भन्ने ठाउँमा पर्छ। मैले मेरो हाई स्कुल लेभलको शिक्षा गौरीशङ्कर माध्यमिक विद्यालयबाट गरेँ। त्यसपछि आइएड, बिएड, त्यसपछि मास्टर्स अङ्ग्रेजी साहित्यमा पृथ्वीनारायण क्याम्पसबाट गरेँ। त्यसपछि म मेरो व्यवसायको सिलसिलामा काठमाडौँ आइपुगेँ। म मेरो पर्यटन व्यवसायमा करिब 30 वर्ष भयो। करिब 6 वर्ष मैले पोखराको लेक साइडमा ट्राभल एजेन्सी सुरु गरेँ पढ्दै गर्दाखेरि। अनि त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले व्यवसायलाई अगाडि बढाउन थालेँ। बढाउने क्रममा मैले मेरो मास्टर्सको थेसिस नै म टुरिज्म सेक्टरमा लागेको हुनाले अब यो अङ्ग्रेजी साहित्यमा मात्रै किन थेसिस गर्ने, वर्ड्सवर्थको बारेमा संसारका युनिभर्सिटीका अरू विद्यार्थीहरूले गरिरहेका छन्, डिएच लरेन्सको बारेमा अरूले गरिरहेका छन्, अनि सेक्सपियरको बारेमा अरूले गरिरहेका छन्। यो त केही ठुलो कुरो भएन। म टुरिज्म सेक्टरमै लागेको हुनाले यो अङ्ग्रेजी भाषालाई कसरी विदेशीहरूले सजिलै कम्युनिकेट गर्न सक्छन् भन्ने कुरामा यो प्रब्लम थियो। त्यसमा मैले थेसिस लेख्ने प्रयत्न गरेँ र त्यसैमा The Varieties of English and Its Impact on Tourism in Nepal भनेर मैले मेरो मास्टर्सको थेसिस गरेँ। अनि त्यसपछि मलाई चाहिँ अध्ययन गर्ने कुरामा पनि सधैँ कौतूहलता रह्यो। म फुर्सदको समयमा म लेख्ने कुरामा पनि अलि रुचि राख्थेँ र मेरा थुप्रै आर्टिकलहरू न्युज पेपरमा, सोभेनियरमा, अरू जर्नल, नेसनल इन्टरनेसनल जर्नलमा पनि छापेका छन्। र त्यसपछि म एमफिल जोइन गरेँ। त्रिभुवन युनिभर्सिटीमा म एमफिल गर्न गएँ, तर त्रिभुवन युनिभर्सिटीमा 2007मा एमफिल थिएन। अनि त्यसपछि पोखरा युनिभर्सिटीले सुरु गरेको हुनाले पोखरा युनिभर्सिटीबाट मैले मास्टर्स अफ फिलोसफी अङ्ग्रेजीमा गरेँ। तर मेरो अध्ययनको विषय चाहिँ टुरिज्म रह्यो र टुरिज्ममै मैले थेसिस लेखेँ, एमफिलको thesis, Prospect and Challenges of Aviation Industry in Nepal भनेर। अनि त्यसपछि अनि मलाई यो एभिएसन सेक्टरमा, टुरिज्म सेक्टरमा पिएचडी गर्ने साथीहरू त थुप्रै हुनुहुन्छ, यसको कल्चरल एस्पेक्टले, यसको बिजनेस एस्पेक्टले, तर एभिएसनको पर्सपेक्टिभले स्टडी, एकाडेमिक स्टडी गर्ने, हायर स्टडी गर्ने नेपालमा कसैले नै गरेको देखिनँ। अनि रिसर्च भनेको जहिले पनि नयाँ विषयमा गर्ने हो। यसले के हुन्छ भने हाम्रो देशलाई, हाम्रो समाजलाई, हाम्रो व्यवसायलाई फाइदा गर्छ। र मैले त्यसपछि यो Dynamics of Aviation: Mapping Its Role on Tourism in Nepal भन्ने टपिकमा मैले मेरो पिएचडी स्टडी गरेँ। त्यो चाहिँ अब अङ्ग्रेजी विषय भएको हुनाले, इन्टरडिसिप्लिनरी कोर्स भएको हुनाले मेरो प्रपोजल सिंघानिया युनिभर्सिटीले एक्सेप्ट गर्यो। र मैले सिंघानिया युनिभर्सिटीबाट यो टपिकमा, एभिएसन टपिकमा मैले स्टडी गरेँ।
यहाँ झन्डै 30 वर्षदेखि पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ, लागिराख्नु भएको छ। यो अगाडि व्यवसायी अनि अगाडि डाक्टर भन्दाखेरि यो विरलै सुनिन्छ यस्तो कुरा। यो शिक्षा र व्यापार व्यवसाय यो सम्बन्धित छ, कतिको आवश्यकता हो?
एकदमै यो टड्कारो कुरा हो। वास्तवमा वेस्टर्न कन्ट्रीतिर के छ भने कुनै पनि विषयमा म व्यापार गर्छु भन्यो भने त्यो विषयको ज्ञान आर्जन गर्न आवश्यकता हुन्छ। हुन त बिजनेस गर्नलाई सामान्य ज्ञान, बेसिक फन्डामेन्टल नलेजले पनि काम गर्छ। जब हामीले त्यो विषयको गहिराइसम्म अध्ययन गर्छौँ भने त्यो विषयलाई बुझ्ने हामीलाई मौका भयो। त्यसकारण अब यो हायर स्टडीले के गर्छ भने हरेक व्यापारलाई यसलाई इन्फर्मेसनको हिसाबले भन्दा पनि एनालिसिसको हिसाबले बुझ्ने मौका हुन्छ। यदि यो नलेजलाई हामीले एप्लाई गर्दा हाम्रो व्यापार व्यवसायमा पनि डेफिनेटली त्यसलाई एउटा क्वालिटीको रूपमा अगाडि लान सकिन्छ। र डेफिनेटली के हुन्छ भने जब एजुकेसन लेभल नै माथि जान्छ, यो व्यवसायलाई बुझ्ने, व्यवसायका च्यालेन्जेसहरूसँग जुझ्ने क्षमता आफैमा विकास हुन्छ। त्यसले हाम्रो व्यापार व्यवसायलाई मुनाफा मूलक बनाउन सकिन्छ, नाफामूलक बनाउन सकिन्छ। र हाम्रो टुरिज्म व्यवसायमा त जति हाम्रो एजुकेसन लेभल, हाम्रो व्यावसायिकताको लेभल, हाम्रो स्किलको लेभल माथि लान सक्छौँ, त्यति नै हामीले सयौँ हजारौँ विदेशी टुरिस्टहरूलाई नेपाल घुमाउन सक्छौँ र नेपालको इकोनोमीलाई राम्रो बनाउन सक्छौँ डेफिनेटली।
नेपालमा पर्यटनको हिसाबले अद्वितीय अथाह स्रोत साधनहरू, सम्भावनाहरू छन् भनिन्छ। प्राकृतिक हिसाबले अथवा यहाँका जति पनि हिमालहरू, यहाँ धार्मिक स्थलहरू जति पनि छन्, यो विश्वकै एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ भनेर जानकारहरू भनिरहँदाखेरि नेपाल सरकारले पनि विभिन्न समयमा कहिले नेपाल पर्यटन वर्ष अथवा भ्रमण वर्ष अथवा भ्रमण दशक भनेर मनाइरहँदाखेरि नेपालमा पछिल्लो समयमा पर्यटनको स्थिति कस्तो छ?
नेपाल डेफिनेटली यो प्रकृति र संस्कृतिले धनी देश हो। हामीलाई प्रकृतिले नै अथाह टुरिज्मको विकास गर्नलाई दिइसकेको छ। यति सुन्दर हिमालहरू छन्, सुन्दर पहाडहरू छन्, नदी नाला, ताल तलैया, होइन, यति सुन्दर एउटा 75 मिटर, करिब 75 मिटरको हाइट तराईदेखि संसारको सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्ट 8848 मिटर, कस्तो अनुपम चिज हामीलाई प्रकृतिले गिफ्ट दिएको छ।
दिएको छ, हो।
यसलाई अब हामीले नेपालको इकोनोमीलाई राम्रो बनाउन सकिने तिनवटा आधारमध्ये एउटा कृषि हो। कृषि पनि एउटा डाइभर्सिफाई, एउटा जो बायोडाइभर्सिटीको कारणले हरेक खालका उत्पादन, कृषिका उत्पादन, अब धानदेखि लिएर हर्बल प्रडक्सन नेपालले फ्रुट्ससम्म गराउन सक्छ, उत्पादन गर्न सक्छ।
हजुर।
दोस्रो पर्यटन। अब प्रकृतिले दिएको चिजलाई हामीले इन्फ्रास्ट्रक्चर मात्रै बनाएर सर्भिस दिन सक्यौँ भने नेपालको इकोनोमिक हिसाबले एउटा कायापलट गर्न सक्ने प्रकृतिले दिएको छ। त्यस्तै जलस्रोत।
हजुर।
अब संसारको हामीले सुन्ने गरेका छौँ, ब्राजिल पछि संसारमा जलस्रोतको सम्पदामा दोस्रो धनी देश भनेको छ।
जलस्रोतको हिसाबले दोस्रो धनी देश।
प्रकृतिले हामीलाई धनी बनाइदियो, तर हामी नेपालीले हामी आफै काम गरेर धनी बन्न सकिरहेका छैनौँ। अब यसमा एउटा हाम्रो पोलिटिकल इन्स्टेबिलिटी, अनि त्यसपछि राजनीति गर्ने नेताहरूले देश बनाऊ भन्ने भावना विकास हुन नसकेको, अनि हामी कहाँ अब कर्मचारीदेखि राजनीतिज्ञसम्म सबै अलि देश बनाऊ भन्दा पनि आफूले कसरी कमाउने र भ्रष्टाचारतिर पनि अलिकति लाग्ने, होइन, र यो खालको संस्कृतिले गर्दा देश बनाउने संस्कृतिको विकास नभएको हुनाले हामी पछाडि परेका हौँ। तर प्रकृतिले हामीलाई धनी बनाइदिइसकेको छ। अब मात्र हामीले के हो भने यो टुरिज्मको विकास गरेर नेपालको इकोनोमीलाई कायापलट गर्नुपर्छ।
हजुर।
हामी सधैँ नेपालीहरू गरिब भएर बाँच्नु हुँदैन। अब हामी पनि संसारमा इकोनोमिक हिसाबले कम्पिट गर्न सक्ने हिसाबले, हाम्रो जीवनस्तरलाई उकास्न सक्ने हिसाबले पर्यटनको विकास गर्दै जानुपर्छ भन्ने मेरो धारणा हो।
यो पर्यटनको कुरा गरिरहँदाखेरि अथवा समृद्ध भनेर हामीले नारा लगाइराख्दाखेरि नेपालमा प्राकृतिक हिसाबले स्रोत साधन त असाध्यै धेरै छन्, अथाह छन्। त्यो माथि विश्वका दुईटा उदीयमान अर्थतन्त्र भएका देश चीन, भारत, हाम्रो छिमेकी मुलुकको रूपमा एउटा उत्तरमा अर्को दक्षिणमा छ। पर्यटनको हिसाबले कुरा गर्दाखेरि भारत र चीनबाट मात्रै पर्यटकीय गन्तव्य बनाउन सक्ने हो भने त धेरै अगाडि बढ्न सकिन्थ्यो होला।
अहिले नेपाल यस्तो स्ट्राटेजिक लोकेसनमा छ, अथाह एउटा प्राकृतिक सुन्दरता, सांस्कृतिक सुन्दरता हामीले अलरेडी हामीसँग छ।
हजुर। हजुर।
मात्र हामीले पूर्वाधार मात्रै बनाएर सर्भिस दिन सक्यौँ भने हाम्रो दक्षिणतिरको छिमेकी भारतसँग अहिले 1.38 बिलियन भनेको पपुलेसन छ, भनेको 1 अर्ब करिब 38 करोड, ठ्याक्कै अब हामीले चाहिँ गुगल सर्च गर्दा ठ्याक्कै त आउँदैन, करिब 38 करोड भन्ने आउँछ, होइन, त्यति ठुलो पपुलेसन छ।
पपुलेसन 38 करोड। हो। अब
इमर्जिङ, फेरि इकोनोमीको हिसाबले पनि one of the emerging nation in the world,
चीनतिर हेर्ने हो भने
1 अर्ब 40 करोडभन्दा बढी छ।
हजुर।
भनेको यति ठुलो जाइन्ट पपुलेसन भएको देश र दुवै इकोनोमिक हिसाबले इमर्जिङ, माथि आइरहेको होइन, सक्षम भएको र उनीहरूको खर्च गर्ने क्यापासिटी पनि बढेको हाम्रो छिमेकीहरू छन् भने उनीहरूसँग हामीले टुरिज्मलाई कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा अलिकति हाम्रो पूर्वाधारलाई राम्रो बनाउँदै मार्केटिङ यी दुईवटा कन्ट्रीमा अलि बढी फोकस गरेर यतिले मात्रै त हुँदैन, हामीले चाहिँ वेस्टर्न टुरिस्टलाई पनि ख्याल गर्नुपर्छ।
हजुर।
संसारभरका टुरिस्टलाई यो सुन्दर देश संसारभरका मान्छेलाई देखाउनुपर्छ, उनीहरूले इन्जोय गरून् र हाम्रो पनि इकोनोमी राम्रो होस्, त्यतातिर फोकस गर्नुपर्छ।
हजुर। हो।
यो राम्रो अवसर छ, तर हामीले गर्न सकिरहेका छैनौँ।
हो।
हाम्रो अब टुरिस्ट एराइभल हेरौँ न, अब कोभिडको बेलामा ठ्याक्कै घट्यो।
हजुर।
हाम्रो 2019मा एराइभल थियो करिब यो एनटिबीले दिएको डेटा अनुसार 11,97,000, एउटा क्लाइम्याक्समा पुगेको थियो, करिब 12 लाखको हाराहारीमा आएको थियो।
हजुर। हजुर।
अनि हामीले 2020मा नेपाल भिजिट इयर गर्ने भन्दै थियौँ, तर अब त्यो नगर्दै कोभिड आयो होइन, 19मा त्यति आयो, त्यसपछि 20मा ठ्याक्कै कोभिड सुरु भएपछि 2,30,000मा झऱ्यो एकैचोटि।
हजुर। हजुर।
अनि 21 त अब हाम्रो हिस्ट्रीमा 1984 पछाडि त वर्स्ट एराइभल भयो, That is 1 lakh करिब 50,000 मात्रै होइन।
हजुर। हजुर।
अनि अहिले चाहिँ अलिकति यो कोभिडको अब सबै धेरै नेपालीहरूले भ्याक्सिन पनि लगाएको र यो कोभिडको भाइरसको इम्प्याक्ट पनि अलिकति कमजोर हुँदै गएको र ओमिक्रोनले त्यति धेरै हस्पिटलै जानुपर्ने स्थिति नबनाएको हुनाले अहिले 7 महिनाको एराइभल हेर्दा 2,85,000 जति आएको डेटा छ होइन।
हजुर।
अनि त्यसले गर्दा अब हामी बनाउन बिस्तारै टुरिज्म विकास गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ कोभिडसँग लड्दै भन्ने खालको एउटा मेसेज छ।
हजुर।
तर अब हाम्रो फोकस यी छिमेकी राष्ट्रहरूमा अलि मार्केटिङमा अलि स्ट्राटेजिक हिसाबले जानुपर्छ। यद्यपि चाइनाले अझै पनि नेपालमा टुरिस्ट पठाउने कुरामा अझै उनीहरू कोभिडको कारणले कतिपय सहरहरू लकडाउन छ, तर यो बिचमा इन्डियन टुरिस्टहरूको फ्लो बढेको छ।
हजुर।
यससँगै western country, European, American, Canadian, अस्ट्रेलियनहरू पनि बढ्दैछन्।
हजुर।
र हाम्रो चाहिँ साउथ एसियामा पनि अब बङ्गलादेशमा करिब 17 करोड छ, पाकिस्तानमा छ, श्रीलङ्कामा छ। श्रीलङ्कामा डाइरेक्ट एयर कनेक्टिभिटी पनि बढेको छ अहिले। त्यसकारण हामीले सार्क रिजन र हाम्रो वरि छिमेकी देशहरूमा पनि मार्केटिङ बढाउनु पर्यो र वेस्टर्न कन्ट्रीलाई पनि मा पनि हाम्रो टार्गेट बढाउँदै गयौँ भने डेफिनेटली आउँदै दिनहरूमा नेपालले, मेरो त स्टडीमा के छ भने यति पोटेन्सियल छ कि नेपालको टुरिज्मको निम्ति, एराइभलको निम्ति यस्तो 10 लाख 20 लाख होइन, 5 करोड 6 करोड टुरिस्ट ल्याउन सक्ने हाम्रो पोटेन्सियालिटी छ, क्यापेसिटी छ।
हजुर। क्यापासिटी।
अब त्यो हामीले चाहिँ इन्फ्रास्ट्रक्चर बढाउनु पऱ्यो, देशले त्यति ह्यान्डल गर्न सक्छ, त्यो पोटेन्सियालिटी छ। कुनै दिन म यो प्रेजेन्टै गरेर क्लेम गरौँला।
हजुर। लेखनाथ भण्डारी आफैमा एउटा प्राज्ञिक व्यक्तित्व। प्राज्ञिक मैले कुन हिसाबले भने भन्दा यहाँले एउटा रिसर्च गरेर विद्यावारिधि पनि गरिसक्नु भएको छ र पर्यटन व्यवसायमा लामो समय व्यतीत गर्नुभएको छ। विदेशबाट नेपालमा पर्यटक आउँदाखेरि उनीहरूले राख्ने अपेक्षा के हुन्छ र नेपाल सरकारले अथवा नेपालमा पर्यटकहरूले राखेको अपेक्षा पुरा हुन नसक्नुका कारण अथवा चुनौतीहरू के के छन्?
विशेष गरी वेस्टर्न टुरिस्टहरूको बारेमा म भन्न चाहन्छु।
हजुर।
उनीहरूकोमा अलिकति डेभलप कन्ट्री भएको हुनाले सर्भिस डेलिभरीमा उनीहरूको क्वालिटी धेरै माथि हुन्छ।
हजुर।
अब उनीहरू सर्भिस दिने कुरामा पङ्क्चुअल हुन्छन्, टाइममा पङ्क्चुअल।
हजुर।
एउटा यो टाइम भनेपछि ठ्याक्कै त्यो टाइममा हुन्छ। अब उनीहरूकोमा कल्चर के हुन्छ भने अब एकजना कुनै टुरिस्ट आयो, म आज काठमाडौँ दरबार स्क्वायर घुम्छु अथवा पोखराको म पञ्चासी डाँडा घुम्छु भन्यो भने होटलको लबीमा 9 बजे भन्यो भने उनीहरूको कल्चर के छ भने 5 minutes before the time is right time।
हजुर।
उनीहरू त 9 बजे भने 9 बज्न 5 मिनट 10 मिनट अगाडि नै उनीहरू रेडी भएर बस्छ।
हजुर।
तर हाम्रो कल्चर अझै पनि के छ, अब हाम्रो गाइडहरू, अब हाम्रो अब इभन जसले सञ्चालन गर्छ उनीहरू 9 बजे भनेपछि ठिक छ, 9:05 9:10सम्म पुग्दाखेरि पनि त्यहाँ ठिक छ, टुरिस्ट बसिरहेको छ, केही छैन, कुर्छ, उसले पैसा तिरिरहेछ।
हजुर।
अब एउटा बिजनेस गर्ने हिसाबले, सर्भिस डेलिभरीको हिसाबले टाइममा पङ्क्चुअल हुनु पऱ्यो।
हजुर। हो।
अनि एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी भन्छ। अब मेरो यो जिम्मेवारी हो, मैले उसलाई घुमाउनु छ, मैले उसलाई टुरिस्टलाई यो सर्भिस देखाउनु छ, मैले यो कुरा बताउनु छ भनेपछि त्यसमा प्रिपेयर्ड भएर जाने होइन, अनि बेस्ट सर्भिस दिने, अनि हामी बेस्ट गर्नुपर्छ भन्ने खालको त्यो कम्पिटिसन, त्यो भावनाको अझै विकास हुन बाँकी छ।
हजुर। हजुर। हजुर।
दोस्रो कुरा। तेस्रो, हामीमा पूर्वाधारमा कमजोरी छ। टोयलेट बाथहरू, बाथरुमहरू सफा छैनन्, होटलको टावलहरू सफा हुँदैन सबै ठाउँमा, होइन।
हजुर। हो।
अब अनि त्यसपछि खाना को आइटमहरू हाइजेनिक हुँदैन।
हजुर।
अब कतिपयको पानी नै राम्रो हामीले हाइजेनिक वाटर दिन नसकेर उनीहरूको स्टोमाकमा प्रब्लम आइरहेको हुन्छ, होइन।
हजुर।
अब किन फरक कन्ट्रीमा आएपछि पानी खानाको नेचर पनि फरक हुन्छ, त्यसलाई चाहिँ अलिकति एडजस्ट गर्न टाइम त लाग्छ।
हो।
तैपनि अब सर्भिस दिने कुरामा, इन्फ्रास्ट्रक्चरको कुरामा, अब प्रडक्टको क्वालिटीको कुरामा यी सबै चिज राम्रो होस् भन्ने विदेशीले एक्सपेक्ट गरेका हुन्छन्।
हजुर।
अब अलिकति हामी कहाँ अलिक 5 स्टार लेभलमा, 4 स्टार लेभलमा त एउटा सर्टेन लेभलको मेन्टेन छ, सबै ठाउँमा यो लेभलको मेन्टेन छैन।
हजुर। अघि यहाँले भन्नुभयो जस्तो राजनीतिक अस्थिरता, सुरक्षाको चुनौतीहरू, त्यसपछि नेपाल आउनको लागि यातायातको एउटा समस्या छ भने नेपाल छिरिसकेपछि अरू कुनै गन्तव्यमा जानको लागि अरू जुन पब्लिक यातायातका कुराहरू छन्, यी पनि त समस्या चुनौतीहरू छन्।
पहिलो कुरो त विदेशबाट नेपाल आउनलाई हाम्रो एयरफेयर नै महँगो छ।
हजुर।
हाम्रो एयर कनेक्टिभिटी कस्तो छ भने अब हामी कहाँ एयरपोर्टहरू साना एयरपोर्ट छन्, भइरहेको एयरपोर्ट पनि एकदम स्याचुरेसन पनि, जस्तै टिआइए स्याचुरेसन पोइन्टमा पुग्यो, होइन।
हजुर।
मेरो त स्टडी रिसर्च नै एभिएसनमा भएको हुनाले अब नेपालमा यो सानो टिआइए सानो एयरपोर्ट छ, होइन।
हजुर। हजुर।
अब त्यहाँ चाहिँ dozens of flight every day हुन्छ, होइन।
हजुर।
अनि अब एउटा मात्रै एन्ट्री रुट छ, एउटा मेजर सिमरा रुट छ, त्यसपछि चाइना र यता भुटानबाट आउने ताप्लेजुङ दुईवटा मात्रै रुट छ।
हजुर।
अब यहाँ चाहिँ के हुन्छ भने काठमाडौँको फ्लाइट ट्राफिक बिजी भयो भने त्यहाँ सिमराबाट आउने जहाज चाहिँ सिमरामाथि नै होल्ड गर्नुपर्छ, यहाँ ल्यान्ड गर्न सक्दैन।
हजुर। यो ट्राफिक समस्या।
यो ट्राफिकको समस्या एउटा।
हजुर।
अब अहिले गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट अपरेसनमा आइसकेपछि अहिले जजिरा एयरलाइन्स त्यहाँ ल्यान्ड गरेको छ, हप्तामा 3वटा फ्लाइट सुरु गरेको छ।
हजुर।
अब अक्टोबरदेखि यो हङ्गेरी बेसको यो अबुधाबीबाट विज एयर आउँदैछ।
हजुर।
त्यसपछि अब नेपालकै नेपाल एयरलाइन्स, जसले ग्राउन्ड ह्यान्डलिङ गौतम बुद्ध एयरपोर्टको पनि नेपाल एयरलाइन्सले लिएको छ, उसले पनि सुरु गर्ला।
हजुर। हजुर।
अनि बिस्तारै हिमालयन एयरलाइन्सले सुरु गर्दा अनि त्यसपछि अब हाम्रो अर्को प्रडक्ट आइरहेको छ अब पोखरा इन्टरनेसनल एयरपोर्ट।
हजुर।
अनि पोखरा इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट अपरेसनमा आएपछि काठमाडौँको फ्लाइट कन्जेसन कम हुन्छ र हाम्रो एयरफेयर पनि बिस्तारै घट्दै जाला भन्ने आशा गरौँ।
हजुर।
तर यद्यपि यी साना एयरपोर्ट भएको हुनाले धेरै नघट्ला, तर लङ टर्ममा हामीले अझै पनि अब सर्वोच्च अदालतले अलिकति विवादित खालको एउटा इस्युमा अब स्टेटमेन्ट दिएपछि अब सर्वोच्च अदालतले गरेका चिज अब मान्नु पनि पर्यो, होइन।
हजुर।
अब गौतम बुद्ध के अरे निजगढ इन्टरनेसनल एयरपोर्ट बनाउने कुरामा अलिकति अहिले एउटा पज जस्तो भएको छ।
निजगढ। हजुर।
अहिले एउटा विज्ञ समूह गठन गरेर अब त्यो गौतम बुद्ध एयरपोर्टमा मिनिममभन्दा मिनिमम वातावरणीय क्षति हुने हिसाबले काठमाडौँ टिआइए 3300 मिटरको लेन्थमा छ।
हजुर।
यसमा एयरबस 330 टाइपका जहाजहरू मात्रै आउँछन्, बोइङ 757, होइन।
हजुर।
त्यस्तै Gautam Buddha airport international airport 3000 मिटरको रनवे छ, त्यहाँ पनि एयरबस 330सम्मका मात्रै आउन सक्छन्।
हजुर। हजुर।
पोखरा इन्टरनेसनल एयरपोर्टको लेन्थ 2500 छ, त्यहाँ न्यारो बडी जहाज एयरबस 319 र 320 करिब 150 त्यो सानो खालको जहाज मात्रै।
हजुर। यो कति कति यात्रु क्षमताको हो यो? हजुर।
अहिले जजिरा आइरहेको छ नि, जजिरा ल्यान्ड गरिरहेछ भैरवमा, त्यो टाइपको जहाज पोखरा आउँछ।
हजुर। हजुर।
अब नेपालमा अहिले त के भयो भने संसारमा एयर फेयर मैले किन जोडेको भने एयर फेयर घटाउन सकियो भने धेरैभन्दा धेरै टुरिस्ट नेपाल आउँछन्।
हजुर।
हाम्रो फ्लाइट फेयर असाध्यै महँगो छ।
हो।
अनि त्यसको लागि के हुन्छ भने निजगढ बनाउन सक्यौँ भने एयरबस 380 र बोइङ 777 जसले 400, 500, 600 सिटसम्मका जहाजहरू एकोमोडेट गर्न सक्यो भने हाम्रो नजिकै छिमेकी राष्ट्र इन्डियाको पपुलेसन त्यत्रो छ, युपी र बिहारमा मात्रै करिब 40 करोड जनसङ्ख्या बस्छ।
हजुर। हजुर।
भने हाम्रो नेपालको 3 करोड। अनि उनीहरूलाई टार्गेट गरेर पनि त्यो निजगढ एयरपोर्ट चल्न सक्छ। अनि बङ्गलादेशको 17 करोड छ होइन। त्यस कारणले यो रिजनल हिसाबले जसरी कतार र सिङ्गापुरले एभिएसनबाट डेभलप गरे, नेपाल पनि यस्तो स्ट्राटेजिक लोकेसन छ, यति ब्युटिफुल कन्ट्री छ, हामीले एभिएसनका ठुला प्रोजेक्टहरूलाई सञ्चालन गर्न सक्यो, राम्रो गर्न सक्यो भने पनि भन्यो भने हामीले टुरिज्म विकास गर्दै नेपालको इकोनोमीलाई, यो कति ठुलो इकोनोमी हो र होइन, यसलाई कायापलट गर्न सकिन्छ र नेपालीहरूको जीवनस्तर माथि उकास्न सकिन्छ भन्ने मेरो त स्टडीको कन्क्लुजनै त्यही नै हो।
हजुर। यहाँ हामीले समृद्ध नेपाल अथवा समुन्नत नेपालको नारा लगाइरहँदाखेरि नेपाल पर्यटनको हब बन्न सक्छ, पर्यटक भित्र्याएरै मात्रै नेपालले त्यो नारालाई छुन सक्छ अथवा त्यो सपनालाई पुरा गर्न सक्छ भनेर भनिरहँदाखेरि पर्यटन र हवाई यातायात, पर्यटनको मुख्य मेरुदण्ड त हवाई यातायात नै हो। यहाँले अहिले जुन कुरा गर्नुभयो, टिआइए लगत्तै अहिले जम्मा राष्ट्रिय आयोजनाहरू 20-22 वटाको सङ्ख्यामा छन्, त्यसमा 3वटा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र अहिले निजगढमा जुन विवादित बनेको अर्को त्यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भनेर पनि बुझिन्छ। अब यो जुन समस्याको कुराहरू छ यातायातमा, हवाई यातायातमा, यी विमानस्थल सुचारू भइसकेपछि दीर्घकालीन समाधान होला, यहाँलाई विश्वास छ?
सर्टेनली गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र पोखरा इन्टरनेसनल एयरपोर्ट नबन्ने बेलासम्म काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अल्टरनेटिभ इन्टरनेसनल एयरपोर्ट थिएन।
हजुर हजुर।
त्यस भएर पहिला हामीले कुराकानी र छलफल सुरु भएको निजगढमा इन्टरनेसनल एयरपोर्ट बनाउने भन्ने थियो। त्यस भएर त्यो सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भनियो, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने भनियो।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल। हजुर
तर के भयो भने त्यो बन्न टाइम लाग्यो, त्यसको स्टडी प्रोसेसमै डिले डिले एकदम लिङ्गरिङ भयो।
हजुर।
गौतम बुद्ध चाँडो बन्यो। अब दोस्रो इन्टरनेसनल एयरपोर्ट त के भयो भने सञ्चालनमा आइसक्यो, गौतम बुद्ध भइसक्यो।
हजुर। गौतम बुद्ध।
अनि त्यसपछि थर्ड इन्टरनेसनल एयरपोर्ट भनेको पोखरा इन्टरनेसनल रहेछ।
हजुर हजुर
अब यद्यपि हामीले चाहिँ के हुन्छ भने अब एउटा स्टडीको एउटा पर्सेप्सन गर्ने कुरा हो।
हजुर
हामीले गौतम बुद्धलाई पनि हामीले एडिबीसँग कन्ट्र्याक्ट गर्ने बेलामा Gautam Buddha regional international airport भन्यौँ, अनि पोखरालाई पनि पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट प्रिया भनेर भन्यौँ।
हजुर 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 हजुर
तर के हुन्छ भने मेरो स्टडीमा आइकाओले गरेको स्टडीमा आइकाओले यो रिजनल इन्टरनेसनल एयरपोर्ट भन्ने हुँदैन संसारभरि।
हजुर।
Airport either it will be domestic airport or it will be international airport.
हजुर। International airport.
त्यस कारण अहिले नाम चाहिँ बिस्तारै चेन्ज भएर अब रिजनल भन्दा पनि अब यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र पोखरा इन्टरनेसनल एयरपोर्ट बन्नुपर्छ हामीले, र अब डकुमेन्ट्समा त्यसरी आउँछ।
हजुर। अब यो पोखरा विमानस्थलको सरले कुरा गरिरहँदाखेरि आउने पुस 17 गतेदेखि, यो जनवरी 1 देखि नै सञ्चालनमा आउने भनेर हामीले सुनिन्छ सञ्चार माध्यममा, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अनि अब यसको काम चाहिँ अगाडि बढिरहेको छ। अहिले करिब करिब अब प्रोजेक्टले दिएको इन्फर्मेसन अनुसार 98% काम चाहिँ सकिएको छ।
हजुर
त्यस कारणले अब त एयरपोर्ट त सञ्चालनमा ल्याउनु पर्यो।
हजुर।
राज्यको करिब 22 अर्ब खर्च भइसक्यो। त्यो 22 अर्ब मात्रै भएन कि त्यो पहिला त 3100 करिब 3100 रोपनी जग्गा थियो, अहिले अर्को 800 जति थपेर करिब 3900 जति, 3900 समथिङ, 3900 जति करिब जग्गा त्यो एरिया भयो।
हो। हजुर। हजुर।
अनि गर्दा करिब करिब अर्को 4-5 अर्ब त्यो ल्यान्ड एक्विजिसन खर्च गर्दा कति 22 र 4 हिसाब गऱ्यो भने पनि 28 अर्बको प्रोजेक्ट भइसक्यो होइन।
भइसक्यो। हजुर
28 अर्ब त एउटा ठुलै बजेट हो। त्यस कारण यसलाई हामीले जति डिले गऱ्यौँ, चाइनिज एक्जिम ब्याङ्कले लगानी गरेको छ होइन, अब त्यसको अलिकति सफ्ट लोन होला, अलिकति इन्ट्रेस्ट तिर्नुपर्छ।
हजुर। हजुर
त्यो हामीले त तिर्नु त सुरु गरे परिहाल्यो प्रोजेक्ट। त्यो यो त प्रोजेक्ट यो कोभिडको कारणले गर्दा हामीले चाहिँ बनाउने कुरामा पनि लिङ्गरिङ भएको छ होइन। त्यसकारण अब यो जनवरी हामी यो सिभिल एभिएसन नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको योभन्दा अगाडि 404औँ बैठकले यो जनवरी 1देखि नै यो एयरपोर्ट अपरेसनमा ल्याउनुपर्छ र यो कोभिडको कारणले, अर्थक्वेकको कारणले थला परेको पर्यटन व्यवसायलाई र यो नेपाली डोमेस्टिक प्यासेन्जरलाई पनि सुविधा दिने हिसाबले यो एयरपोर्ट चाँडोभन्दा चाँडो सञ्चालन ल्याउनुपर्छ र देशको इकोनोमीलाई यसले, टुरिज्मलाई यसले टेवा पुर्याउँछ भन्ने हिसाबले जनवरी 1, 2023 मा सञ्चालन गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
हजुर। हजुर हजुर
त्यसको लागि अब रिठे पानीको डाँडा काट्ने कुरा छ होइन।
हजुर।
त काट्न सुरु पनि गरिसकेको छ कि त्यहाँ?
यो EIA report आइसकेपछि अहिले रुख काट्ने काम सुरु भएको छ। अब त्यो डाँडा काट्ने कुरामा के छ भने चाइनिजहरूसँग CAMC contract, EPC मोडलमा कन्ट्र्याक्ट गर्ने बेला त्यो रिठो पानीको डाँडा काट्ने कुरा आएको रहन्छ त्यतिखेर, त्यो थाहा भएन।
ए हजुर।
अनि त्यो छुट्टै अहिले चाहिँ छुट्टै डाँडा काट्दा अब 40 मिटर्स काट्नुपर्ने भन्ने भएको हुनाले करिब होइन, अब त्यो छुट्टै मोडलमा जानु पऱ्यो कि सार्वजनिक खरिद ऐन अनुसार टेन्डरमा जानु पऱ्यो, त्यसको लागि टाइम लाग्ने भयो।
हजुर। हजुर।
अहिले क्यानले, सिभिल एभिएसनले अस्तिको डिसिजनले अब क्याबिनेटलाई डिसिजन गरेर क्याबिनेटले डिसिजन गरिदियो भने डाँडा काट्ने काम चाइनिजहरूले पनि 2 वर्ष 2 महिनामा सिध्याउँछ।
हजुर।
त्यसपछि के हुन्छ भने रिठेपानीको डाँडा काटिसकेपछि क्यालिब्रेसन फ्लाइट गर्न सकिन्छ।
हजुर।
क्यालिब्रेसन फ्लाइट गरिसकेपछि त्यो चाहिँ ठिक रिपोर्ट आयो भने त्यसपछि टेस्ट फ्लाइट हुन्छ। त्यसको 56 डेजपछि आइकाओको रुल अनुसार 56 दिनपछि मात्रै कमर्सियल फ्लाइट गर्न सकिने भएको हुनाले अब अलिकति प्रेसर छ, तर चाहिँ काम हामीले अब क्याबिनेटले पनि डिसिजन गरिदिइहाल्यो भने र गर्नु पनि पर्यो र डाँडा काट्ने काम पनि चाँडो गर्नु पर्यो, क्यालिब्रेसन फ्लाइट पनि गर्नु पर्यो, टेस्ट फ्लाइट पनि गर्नु पर्यो र जनवरी 1देखि फ्लाइट अपरेसन गर्न सक्यौँ भने अब त्यो एयरपोर्ट सञ्चालनमा आउने बित्तिकै अरू डोमेस्टिक प्यासेन्जरलाई नि के फाइदा हुन्छ भने उदाहरणको लागि श्री एयरलाइन्सको 80 सिटर जहाजहरू छन्, त्यो अहिले चाहिँ भइरहेको एक्जिस्टिङ डोमेस्टिक एयरपोर्टमा ल्यान्ड गर्न सक्दैन।
हो। हजुर। हजुर।
त्यसकारण त्यो नयाँ एयरपोर्ट सुरु गर्ने बित्तिकै त्यो 80 सिटर जहाज ल्यान्ड गर्ने बित्तिकै अहिले चाहिँ 4000, 5000, 6000को फेयर झरेर 3000, 2500, 2000मा आउने सम्भावना बढी हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा सबै विदेशीदेखि नेपाली सबैलाई त्यो बेनिफिसियल हुन्छ।
डाक्टर साहब, यहाँ आफै प्राधिकरणमा एउटा बोर्ड मेम्बरको हैसियतमा हुनुहुन्छ। नेपालमा सिङ्गो सत्ता नै, चाहे त्यो जुनसुकै पोलिटिकल पार्टीले नेतृत्व गरेको किन नहोस्, यो जहाज खरिद प्रकरणमा सिङ्गो सत्ता नै रुमल्लिरहेको देखिन्छ। एकातर्फ त्यस्तो छ, अर्कोतर्फ नेपालको जुन हवाई यातायातको कुरा गरिरहँदाखेरि युरोपियन युनियनले पनि निकै पहिलादेखि 2011-12 देखि नै नेपालको हवाई उडान यहाँको अव्यवस्थित भयो अथवा चाहिँ जुन एयर सेफ्टीको कुराहरू गर्छौँ समस्या भयो भनेर विभिन्न खालका कुराहरू चलिराखेको हुन्छ पछिल्लो पटक। यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो तपाईँको यो क्वेसनमा दुईवटा पार्ट रह्यो होइन।
हजुर।
पहिलो पार्टमा यो ठुला जहाजहरू खरिदमा स्क्यान्डलहरू आइराखेका हुन्छ होइन।
हो।
यो अस्ति पनि यो वाइड बडीको कुराहरू आयो होइन।
हो।
अब यो सम्बन्धी म एक्सपर्ट होइन, तर मैले चाहिँ बुझेको कुरा सेयर गर्न चाहन्छु। यो ठुला चिजहरू किन्दाखेरि के हुन्छ भने कम्पनीहरूले कमिसन दिने होला, हो, त्यो ठ्याक्कै म जान्दिनँ होइन।
हजुर।
त्यो कमिसन आएको कुरामा अब यो पोलिटिकल लेभलमा, ब्युरोक्रेसी लेभलमा खेल हुने कुरामा आरएमा पनि एकचोटि सुगत रत्न कंसाकार त्यही केसमा एकचोटि जेल पनि पर्नुभयो, पछि फेरि आउनुभयो, के के भयो होइन।
हो। पर्नुभयो।
यो अहिले यो प्रब्लम के हो भने म कानुनको विद्यार्थी त होइन, तर मैले बुझेअनुसार के छ भने त्यो जति पनि जे चिज राज्यले किन्छ नि, त्यो किनेको चिजलाई बाट आउने कमिसन राज्यको कोषमा राखिदिने भन्ने हामीले कानुन बनायौँ भने यो प्रब्लमै आउँदैन नि।
हजुर।
अब यी कुनै पनि पोलिटिकल पार्टीले, अब ब्युरोक्रेसीले, अब न्यायालयले यी कुराहरू गर्नुपर्छ भनेर यसो सोल्युसनतिर लाग्यो भने त यो वाइट बडीको कुरा, अब यो के के धमिजा केस होइन, अब यी सबै कुरा त किन आउँथ्यो र होइन।
हजुर। हजुर।
यो राज्य कोषमा जम्मा आएको कमिसन राज्य कोषमा जम्मा गरिदियो भने त सकिन्थ्यो।
हजुर।
एउटा त्यसको सल्युसन त्यो हो जस्तो लाग्छ है। त्यो चाहिँ राज्यले गर्नुपर्छ होइन।
हजुर।
सरकार यत्र पार्टीहरू छन्, अब पार्टीहरूले चुनावमा जाँदाखेरि अबदेखि हामीले राज्यको लागि चाहिने ठुला प्राविधिक कुराहरू किन्दाखेरि आउने कमिसन हामी राज्य कोषमा जम्मा गर्ने कानुन बनाउँछौँ भनेर जनतामा गए भने ती पोलिटिकल पार्टीले त्यो घोषणापत्रमा राख्यो भने त्यो पोलिटिकल पार्टीले धेरै मत पाउन सक्छ।
हजुर।
म त मेरो पोलिटिकल पार्टीलाई सुझाव हो है। अनि अर्को कुरा तपाईँले दोस्रोमा भन्दै हुनुहुन्थ्यो युरोपियन युनियन कुरा हो।
युरोपियन युनियन
अब नेपालको जहाजहरूलाई, नेपालमा रजिस्ट्रेसन भएका जहाजहरूलाई युरोपमा
उडान अनुमति नपाउने।
उडान अनुमति अहिले रोकिएको छ, त्यो रेस्ट्रिक्सन छ यो 2013देखि।
हो। हजुर।
यद्यपि अब हामी छापाहरूमा अथवा मिडियामा ब्ल्याक लिस्टेड भन्ने, त्यस्तो ब्ल्याक लिस्टेड भनेर त्यो अलिक शब्द चाहिँ अलिक मिलेन होइन, ब्ल्याक लिस्टेडै त्यो होइन।
हजुर।
यो के हो भने नेपालको एयर सेफ्टी इन्टरनेसनल स्ट्यान्डर्डको भएन भन्ने युरोपियन युनियनको गुनासो हो।
हजुर।
त्यसकारण त्यो बेलामा के भयो भने 2010, 11, 12तिर अलि बढी एयर एक्सिडेन्ट बढ्यो फ्याटालिटी पनि भयो।
हजुर। हजुर हजुर।
अनि त्यसमा अब युरोपियन युनियनले होइन यो नेपालको air safety standard global standard भएन, त्यसकारण यी जहाजहरू युरोपमा आउँदा खतरा हुन्छ, त्यसकारण भनेर उनीहरूले चाहिँ रेस्ट्रिक्सन गर्यो। त्यही पनि यद्यपि नेपालका अरू अब नेपाल एयरलाइन्स जापान गइरहेछ, अरू सिङ्गापुर गइरहेछ होइन, अरेबियन कन्ट्रीहरू उडिरहेछ, अब इन्डिया गइरहेछ, चाइना गइरहेछ।
हजुर।
अब त्यो मेरो विचारमा यो के हो भने एभिएसन पोलिटिक्स हो। यो मैले वास्तवमा भन्नु पनि पर्छ।
हजुर।
नेपालले के गर्यो भन्दा चारवटा Y-12 जहाज चाइनाबाट ल्यायो अनि दुईवटा M60 जहाज ल्यायो।
हजुर। हजुर।
त्यसमा चाइनाले के गर्यो भने एउटा M60 free of कस्टमा र एउटा Y-12 free of कस्टमा, दुईवटा फ्री अफ कस्टमा अरू जहाज नेपालले किन्यो। ती जहाजहरू किनभने Y-12 जहाज पहिला पनि नेपाल एयरवेजले किनेर त्यति इफेक्टिभ जहाज होइन त्यो।
हजुर।
M60 पनि अब टेस्ट जहाज हो। अब चाइनाले संसारको मार्केट त लिइसकेको छ अरू प्रडक्टमा, जहाजमा चाइनाको जहाज अब अहिले युरोपमा उत्पादन भएको एयरबस र अमेरिकामा उत्पादन भएको बोइङ, त्यस्तै अरू हेलिकप्टर जस्तै जहाजमा अझ चाइनाले ग्लोबल्ली कम्पिट गर्ने बेला अझै आइसकेको छैन।
हजुर। हजुर।
त्यसकारण युरोपियन युनियन मेरो विचारमा डरायो होला कि अब चाइनाले ठुला जहाजहरू पनि भटाभट उत्पादन गरेर नेपाल लगायत संसारभरि जहाज सप्लाई गरिदियो भने युरोपियन युनियनको इकोनोमी बिग्रने भयो होइन।
हजुर।
त्यसकारण त्यो पोलिटिक्स हो कि अब नेपालले अरू जहाज यहाँ खरिद नगरून् भनेर एउटा चाहिँ युरोपियन युनियनले त्यो लागेको हुनसक्छ। तर जहाँसम्म मैले बुझेको सेफ्टीको कुरा छ, आइकाओले नेपालको एयर सेफ्टीको स्ट्यान्डर्ड के छ भनेर यहाँ आएर एसेसमेन्ट गरिरहेको हुन्छ प्रत्येक करिब 2 वर्षमा होला है।
अह। हजुर।
अनि योभन्दा अगाडिको एसेसमेन्टमा नेपालको ग्लोबल एयर सेफ्टीको स्ट्यान्डर्ड 60 छ भने नेपालको 68 थियो, 67 68 थियो।
हजुर।
अनि अहिले यो साल अप्रिलमा गरेकोमा नेपालको 70 पुगिसक्यो, ग्लोबल एभरेजभन्दा माथि छ। एयर सेफ्टी स्ट्यान्डर्ड नेपालले प्रिकसन लिएर धेरै राम्रो गरिरहेको छ सिभिल एभिएसनले।
हजुर।
अब ग्लोबल 60 छ, नेपालको 70 पुगिसक्यो भने अब आइकाओले नेपाललाई एयर सेफ्टीको एउटा रेस्ट्रिक्सनबाट हटाइसक्यो अलरेडी 2-3 वर्ष अगाडि नै।
हजुर।
अब युरोपियन युनियनले अहिले पनि नेपालको एयर सेफ्टी ग्लोबल स्ट्यान्डर्डको छैन भनेर त्यो नेपालको एयरलाइन्सहरूलाई रेस्ट्रिक्सन गर्नु त त्यो कुनै मैले तर्कै देख्दिनँ, त्यो होइन।
हजुर।
तर यसको लागि के भने नेपाल गभर्मेन्टले, नेपालले अब सिभिल एभिएसनले पनि हामीले यसमा बहस गर्दैछौँ, हामीले ग्लोबल फोरमहरूमा यो युरोपियन युनियनले नेपालका जहाजहरूलाई युरोपमा फ्लाइ गर्न रेस्ट्रिक्सन गर्नु हुँदैन भन्ने कुरामा हामीले लबिङ गर्नु पर्यो होइन।
हजुर। हजुर।
हामी लबिङ गर्न आवश्यक छ। अब बोर्डको तर्फबाट मैले यो कुरा मिटिङमा पनि पटक पटक राखिरहेको छु, यसमा हामी लागि पनि राखेका छौँ।
हजुर। अह।
अर्को कुरा त्यो मात्र होइन, नेपाल एयरलाइन्सले चारवटा जहाज, दुईवटा एयरबस 330, दुईवटा एयरबस 320 सानो न्यारो बडी ऊबाट फ्रान्सबाट किनेको हो नि, युरोपमै उत्पादन।
हजुर। हजुर।
अनि उनीहरूले उत्पादन गरेको जहाज नेपालले अनि उनीहरू कहाँ जान नपाउने भन्ने हुन्छ? कुनै तर्क हो यो?
यो
यो हामीले नेपाल गभर्मेन्टले अलि माथिल्लो हायर हो एभिएसन, नेपाल गभर्मेन्टले हायर पोलिटिकल लेभलबाट अब इभन परराष्ट्र मन्त्रालयले थ्रु होइन, सिभिल एभिएसन पनि आफ्नो पार्टबाट गरिरहेछ, हायर पोलिटिकल लेभलबाट युरोपियन युनियनसँग टक गर्नु पर्यो।
एभिएसन पोलिटिक्स। अह। हजुर। हजुर।
त्यसपछि यो समस्या सल्भ हुन्छ। नेपाल त्यहाँ युरोपमा सिधै उडान पहिला थियो त, लन्डनमा सिधै आएको फ्लाइट थियो, पेरिस थियो होइन।
हजुर। नेपालमा पर्यटन वृद्धि गर्नको लागि नेपाल सरकारले अथवा यहाँहरू पर्यटन व्यवसायी अथवा सम्बन्धित निकायहरूले अन्तर्राष्ट्रिय स्तरमा कस्तो खालको सन्देश दिन आवश्यक छ?
हामीले वास्तवमा हाम्रो नेपालको पर्यटन, नेपाल पर्यटनको हिसाबले असाध्यै सुन्दर देश हो र यहाँ धेरै सम्भावना छ र हामीले हाम्रो सर्भिसलाई पनि एकदमै इन्टरनेसनल स्ट्यान्डर्डको हामीले चाहिँ सर्भिसलाई अपग्रेड गर्नुपर्छ र नेपाल सुरक्षित छ।
हजुर। हजुर।
अब हामी कहाँ यहाँ कुनै पोलिटिकल भायोलेन्स छैन र नेपाल घुम्नको लागि सुन्दर शान्त एउटा सानो देशमा करिब 125वटा ल्याङ्ग्वेज, डाइभर्स ल्याङ्ग्वेजेसहरू छन् होइन।
हजुर। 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 धर्म, संस्कृति, यहाँको जुन रीतिरिवाज, प्राकृतिक स्रोत साधन।
एथनिक डाइभर्सिटी हेर्नुहोस् कति छ होइन।
हजुर।
अनि यत्रो धेरै डाइभर्सिटी भएको देशमा अब घुम्न पाइने अनि बायोडाइभर्सिटी अघि नै मैले भने 75 मिटरदेखि यत्रा धेरै यति धेरै माउन्टेनहरू अनि संसारको माउन्ट एभरेस्ट जस्ता नेपालमै छन्।
हजुर। हजुर।
यति सानो देशमा आएर यति धेरै चिज हेर्न पाइने संसारमा कहाँ छ?
यो सन्देश हामीले संसारभरि पुर्याउनु पर्यो। र अनि हाम्रो चाहिँ इकोनोमी, हाम्रो देशलाई सधैँ गरिब बनाइराख्ने होइन कि हाम्रो देशलाई नेपालीहरू प्रकृतिले संसारमै one of the richest country in the world in terms of natural resource होइन, वाटर रिसोर्समा संसारको दोस्रो धनी देश, प्रकृतिको त्यत्रो अपार सुन्दरता, यत्रो धनी देश हामी भएर पनि नेपालीहरू हामी गरिब दुःखमा बाँच्नुपर्ने स्थिति किन हो?
exactly. हजुर। हजुर।
अबको डिबेट भनेको हामीले यो देशलाई माथि उठाउनुपर्छ। पर्यटन क्षेत्रमा लाग्ने मान्छेहरूले, हामीले व्यवसायीहरूले हामीले यो सर्भिसलाई कसरी राम्रो बनाउने र यो हाम्रो व्यवसायलाई, टुरिज्मलाई राम्रो गर्ने भन्ने लाग्नु पर्यो।
हजुर।
गभर्मेन्टले पोलिसी मेकिङमा ट्याक्स मात्रै इम्पोज गर्ने होइन कि सर्भिस दिनु पर्यो, व्यवसायीलाई पनि इन्करेज गर्नु पर्यो, अगाडि बढाउनु पर्यो भन्ने अहिले चाहिँ जस्तै यो गण्डकी प्रदेशले ट्याक्स इम्पोज धेरै गर्यो व्यवसायीलाई भन्ने आइरहेछ।
हजुर। हजुर।
राज्यले ऐन नियम मोडर्नाइज गर्दै गर्दै जानु पर्यो। अनि पोलिटिकल लेभलमा देश बनाऊ भन्ने कल्चर गर्नु पर्यो।
हजुर।
ब्युरोक्रेसी लेभलमा अब जागिर खाइसकेपछि बिना लगानी पैसा कमाउँछु भन्ने सोच त्याग्नु पर्यो। पैसा बरु मलाई स्यालेरी पुगेन भने कर्मचारीले आन्दोलन गर्नु पर्यो सरकारसँग, हाम्रो स्यालेरी बढाऊ, हाम्रो स्यालेरी बढाऊ भनेर आन्दोलन नगर्ने।
हजुर।
अनि अन्डर टेबल लिँदाखेरि यहाँ थुप्रै कर्मचारीहरूले, यो एउटा भ्रष्ट कर्मचारीहरूले देशको इमेज पनि बिगारिसके, त्यो कुरा रोक्नु पर्यो।
यो 2023देखि 2033सम्म नेपाल भ्रमण दशक वर्ष मनाउने भनेर अब नेपाल सरकारले छिट्टै त्यो सार्वजनिक गर्दैछ। यसले पक्कै पनि यहाँले भने जस्तो पर्यटकीय जुन नेपालमा घुम्न आउने विदेशबाट, चाहे चाइना अथवा भारत अरू तेस्रो मुलुकबाट, त्यो सङ्ख्या बढ्नेमा आश्वस्त हुन सकिन्छ?
डेफिनेटली अब भ्रमण वर्षले कम्तीमा पनि हामीलाई एउटा नेपाललाई फेरि पुनः चिनाउने, यसलाई रिफ्रेस गर्ने काम चाहिँ गर्छ होइन।
हजुर।
अब भ्रमण वर्ष भनेर हामीले चाहिँ नयाँ चिजहरू, नयाँ प्रडक्टहरू, नयाँ नयाँ सर्भिसेसहरू त केही थपेका छैनौँ, यी एक्जिस्टिङ नै हुन्। अलिक ग्रेजुअली केही होटलहरू आयो होलान्, केही नयाँ ट्राभलहरू खोले होलान्, नयाँ एयरलाइन्सले आयो होलान्, दुई चारवटा हेलिकप्टर थपिए, तिनी हो।
हजुर।
तर अब यो नेपाललाई, नेपाल सुन्दर देश छ, यहाँ घुम्न आउनुहोस् भनेर हामीले क्याम्पेन गर्दाखेरि भ्रमण वर्षले त्यो एउटा इन्फर्मेसनको हिसाबले केही नयाँ वेब पेजहरू बन्छन् होइन, विदेशीहरूले नेपाल भन्ने चिन्न थाल्छन्, अझ बढी चिन्छन्।
हजुर। हजुर।
त्यसले गर्दा डेफिनेटली यसले इम्प्याक्ट चाहिँ पोजिटिभ नै पार्छ। तर भ्रमण वर्षले यहाँ कायापलट हुने चाहिँ मैले देख्दिनँ।
अब 2020मै पनि भ्रमण वर्ष मनाउने भनेर अर्बौँ पैसा राज्य कोषबाट खर्च भयो। अब कोभिड त एउटा बहाना भइहाल्यो, अब सहजै पर्यटकहरू नेपाल आउन सक्ने स्थिति पनि थिएन। अब यस्ता भ्रमण वर्ष दशक त भइरहेछन् नि।
98मा भिजिट नेपाल 98 भयो, त्यसपछि अब visit Nepal 2000, Nepal visit year 2011 कि के भइरहेको थियो होइन।
हो। हजुर। हजुर।
अब अस्ति 20 पनि भयो, 20 त्यति इफेक्टिभ भएन कोभिडले। अब यो 8-10 वर्षमा, 8-10 वर्षमा भिजिट इयर भन्ने एउटा प्रोग्राम गर्दै जाँदा नेपाललाई विदेशमा चिनाउने, नेपाललाई रिफ्रेस गर्ने कुरामा यसले पोजिटिभ नै इम्प्याक्ट पार्छ।
हजुर।
तर भ्रमण वर्षले पनि ले मात्रै कायापलट हुने होइन, नत्र अब हाम्रो जस्तो यता अथाह प्राकृतिक स्रोत साधन भएको देशमा, यदि सुन्दर मेहनती नेपाली भएको देशमा हामीले अहिलेसम्म करिब 12 लाखभन्दा टुरिस्ट ल्याउनै सकेको छैन,
हजुर। अपेक्षा नै हाम्रो धेरै छैन।
जम्मा 12 लाख केही पनि होइन।
हजुर।
तर हामीले त यहाँ त म एउटा मात्रै उदाहरण दिउँ, सिङ्गापुरको पपुलेसनभन्दा सिङ्गापुरको टुरिस्ट एराइभल 2 टाइम्स छ, स्विजरल्यान्डको पपुलेसनभन्दा स्विजरल्यान्डको टुरिस्ट एराइभल 2 टाइम्स छ होइन।
बढी। हजुर। हजुर।
अब कतारको पपुलेसनभन्दा कतारको टुरिस्ट एराइभल त अब 3 टाइम्स, 4 टाइम्स, 5 टाइम्स होला हो। अनि हामी कहाँ त अब यो 3 करोड जनसङ्ख्या भएको हामी अहिले 11-12 लाखमा रमाइरहेको छौँ होइन। यो this is न के पनि होइन, हाम्रो त गर्नुपर्ने धेरै छ, धेरै छ। हाम्रो प्लानिङ सोच लेभलमै नेक्स्ट 50 इयर्स, नेक्स्ट 100 इयर्स। अब हाम्रो एयरपोर्टको अब एयरपोर्टहरूलाई पनि अब जस्तै निजगढ एयरपोर्ट नबनाउने हो भने अर्को 10-15 वर्षपछि यो फास्ट ग्रोइङ एयर ट्राफिकलाई धान्नै सक्दैन।
हजुर।
अब हामी कहाँ के छ, अब अहिले यो म त यो पोलिटिकल लेभलमा नजाउँ, तर अब यो अदालतले यो एयरपोर्ट यहाँ बना, ऊ बना, यो सबै अदालतले बन्ने होइन नि यस्तो कुराहरू होइन।
हजुर।
अब अदालतले भनेको कुरो मान्नु त पर्यो, तर अदालतले त्यसरी सिधै विकास निर्माणमा हस्तक्षेप गरिदियो भने देश कसरी बन्ने होइन।
हजुर।
अब इभन पोलिटिक्स त अब अहिलेको पोलिटिक्स त अदालतले डिसिजन गर्दैछ, जनताले होइन कि अदालतले हो।
हजुर। डाक्टर साहब, यो
यो कुरा नि डिबेटको कुरा छ। अब हामी त के हुन्छ भने स्टडी गर्ने मान्छे, रिसर्च गर्ने मान्छेले यस्ता राज्यमा यस्ता कुराहरू अनावश्यक कुराहरू नहुन्, जनताले गरून्, व्यवसायीले गरून्, राजनीतिज्ञले गरून्, होइन, ब्युरोक्रेटहरूले गरून्, उनीहरूले हो नि त गर्ने।
हजुर हजुर। डाक्टर साहब, यो पर्यटन उद्योगको कुरा गरिरहँदाखेरि पर्यटन उद्योगमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा लागेका देशभरिका पर्यटन व्यवसायीहरूको आम केही साझा समस्याहरू केही छन्, सरकारसँगका गुनासा?
डेफिनेटली अहिले चाहिँ पर्यटन व्यवसायमा लागेका धेरै म जस्तै थुप्रै साथीहरू के भने कोभिडले गर्दा अब यो एकदमै व्यवसाय सञ्चालन गर्नै गाह्रो छ।
हजुर हजुर
यो बेला राज्यले खासै समस्या केही सुविधा दिन सकेका छैन। केही होटल व्यवसायीहरूलाई रिफाइनेन्सिङको अलिअलि सुविधा दिएको छ, त्यही पनि सबैलाई होइन, होइन।
हजुर
हामीलाई त त्यो एक वर्ष जति अलिकति थोरै यो रजिस्ट्रेसनमा यो कम्पनी रिन्यू गर्ने बेलामा अलिकति सफ्ट थियो पोलिसी, अहिले फेरि चाहिँ अब फेरि बढाएको छ।
हजुर
अब एउटा कम्पनी रिन्यू गर्दाखेरि 30,000 लाग्छ होइन यो विभागमा।
हजुर
अनि घरेलुमा अर्को त्यो चाहिँ घरेलुमा जानै पर्दैन, जहाँ चाहिँ जान पर्ने बाध्यता छ र 20,000 लाग्छ। यो जताततै ट्याक्सै ट्याक्स छ, इम्पोज छ, व्यवसायीलाई सुविधा र इन्करेजमेन्ट छैन राज्यको तर्फबाट। त्यतातिर अलि राज्यले अलिकति फोकस गर्नुपर्ने देखिन्छ।
हजुर। यहाँको समय र संवादको लागि धन्यवाद।
मलाई यहाँ बोलाएर पर्यटन क्षेत्रका, एभिएसन सेक्टरका समस्याहरू को बारेमा आफ्नो धारणा राख्ने मौका दिनुभयो। तपाईँलाई, तपाईँको टिमलाई मेरो तर्फबाट धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको निर्धारित समय सकिसकेको छ। बीच टकको आगामी श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।